दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार गोविन्द गिरी प्रेरणा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आजकल एउटा नयाँ किताब प्रकाशनको तयारीमा थियो।
हजुर
लगभग त्यो तयारी सकियो, त्यसैमा व्यस्त थिएँ। प्रकाशन गृहसँग सम्झौता भइसकेको छ र करिब तिहारसम्ममा त्यो किताब आउने तयारीमा छ र त्यो किताब हो पारिजातको पूर्ण जीवनी।
हजुर, पारिजातको पूर्ण जीवनी।
हजुर,
अगाडि पनि आछन् पारिजातका जीवनीहरू, तर पूर्ण जीवनी भनेपछि त एउटा विस्तृत रूपमा धेरै ठुलो पुस्तक होला।
अब विस्तृत भन्नाले अब मैले चाहिँ सकेसम्म पारिजातका जीवनका सबै पक्षहरूलाई समेटौँ भन्ने उद्देश्यले धेरै नै मैले मेहनत गरेँ। झन्डै 20 वर्ष जति भयो यो प्रोजेक्ट सुरु भएको।
20 वर्ष लाग्यो यो पुस्तक तयार गर्नको लागि,
हजुर, अब यो सबै काम छोडेर यसमा लागेको त होइन।
होइन?
अब साहित्यको कुनै पनि साहित्यकारहरूले त्यसरी गर्ने अवस्था छैन, यो पेसा होइन। तर मैले चाहिँ करिबन 20 वर्ष चाहिँ यसमा लगाएँ।
भनेपछि हामी चाँडै यो पुस्तक पढ्न पाउँछौँ।
अवश्य तिहारको पछितिरसम्म बजारमा आइसक्छ।
यहाँ प्रवासमा रहनुहुन्छ होइन, तर पनि नेपाली भाषा संस्कृतिलाई यति धेरै माया गर्नुहुन्छ। यहाँले भनिहाल्नुभयो 20 वर्षदेखि एउटा पुस्तकको लागि होइन समय छुट्याएर लागि परेर प्रकाशन गर्न लागिरहनु भएको छ। ती बिचमा पनि हरेक पुस्तकहरू त प्रकाशन गर्नुभएको छ।
गरेको छु।
सुरुमै मलाई प्रवासकै कुरा जोड्न मन लाग्यो। नेपाली भाषा संस्कृतिको संरक्षण सम्वर्धनको लागि चाहिँ प्रवासमा रहेर के गरिरहनु भएको छ त यहाँले?
सबभन्दा त अब नेपाली भाषा बोल्ने कुरा छोडिया छैन, बोल्ने काम नै भयो एउटा।
हजुर हजुर
दोस्रो चाहिँ मैले झन्डै 10 वर्षसम्म नेपाली भाषाको अखबार चलाएँ। त्यो नेपाली अक्षरलाई घर घरमा पुर्याउँ भन्ने उद्देश्यसहित करिब 10 वर्षसम्म विश्व परिक्रमा नाउँ गरेको अखबार चाहिँ नेपाली अखबार 16 पृष्ठको 133 अङ्क 10 वर्षसम्म मैले निकालेँ र अहिले त्यो बन्द भयो।
हजुर, उहीँ बसेर। हजुर हजुर, भनेपछि त्यो मासिक हो कि पाक्षिक?
होइन, पाक्षिक हो,
अहिले चाहिँ बन्द भयो। किन बन्द गर्नुपर्ने अवस्था आयो?
अहिले बन्द भयो। किनभनेदेखि अब अहिले सबै डिजिटल युगमा गयो, अनिखेरि त्यसले खर्च पनि धान्न सकेन।
हजुर
झन्डै 1.5 लाख डलर जति मैले खर्च गरेँ, तर आधा पनि उठाउन सकिनँ। त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि अब कस्ट इफेक्टिभ पनि भएन र अहिले धेरै डिजिटल दुनियाँमा रूपान्तरण भयो नि त अब संसारै, त्यसले गर्दाखेरि हो।
हजुर। योभन्दा केही समय अगाडि भनौँ भर्खरै पनि यहाँको एउटा टुप्लुक्क टोकियो भन्ने चाहिँ यात्रा संस्मरण पनि प्रकाशन गर्नुभएको छ।
हजुर, यही चैतमा बाहिर निस्किया हो, गएको चैतमा
त्यसमा चाहिँ यहाँले जापानमा जाँदाखेरि लेख्नुभएका त्यहाँको यात्रा संस्मरण।
हो। म सन् 2018मा जापान गएको थिएँ एक हप्ताको लागि।
हजुर,
त्यही नै मेरो एउटा किताब पनि विमोचन भएको थियो पहिलोपल्ट, यो लिभिङ टुगेदर भन्ने उपन्यास।
ओहो,
भानु जयन्ती पनि मनाइयो। अनि त्यही सिलसिलामा एक हप्ता मैले जापान घुम्दाखेरि जस्तो देखेँ र त्यही अनुभूतिहरूलाई मैले चाहिँ टुप्लुक्क टोकियोभित्र समावेश गरेको छु।
एक हप्ताको बसाइमै लेख्नुभयो।
हजुर, एक हप्ता नै हो।
एक हप्ताको बसाइमा ती सबै कुराहरू चाहिँ कसरी समेट्नुभयो त?
अब एउटा कुरा त के छ भनेदेखि जापान बारेमा मैले पहिलेदेखि चासो राख्थेँ। अब जापान जाने मेरो ठुलो सपना पनि थियो।
हजुर
त्यो त किताब पढ्दाखेरि धेरै कुराहरू आउँछ होइन, मैले भनेको भन्दा।
हजुर,
तर के छ भनेदेखि 7 दिनमा पनि हरेक दिन कुनै न कुनै नयाँ ठाउँमा गइयो, हेरियो, त्यसका पृष्ठभूमिहरू खोतलियो। त्यसले गर्दाखेरि चाहिँ एक हप्ताबाट पनि एउटा यात्रा बन्दो रहेछ भन्ने पनि लाग्यो र बन्यो पनि।
भन्ने
पहिलो दिनदेखि छैटौँ दिनसम्म भनेर त्यसरी उ गरेको छु, मूल च्याप्टर राखेको छु। तर चाहिँ त्यहाँ उपशीर्षकहरू पनि छन्। त्यो सरसरी हेर्दाखेरि एउटा उपन्यासै जस्तो छ, तर चाहिँ अब टुक्रामा पनि विभाजित छ।
देखिन्छ। जस्तै नि मलाई अब यात्रा संस्मरणकै कुरा गरौँ। यो यात्रा संस्मरण लेख्नको लागि त अलिकति ठाउँ पनि परिवर्तन हुनु पर्यो होइन, सधैँ एउटै ठाउँको यात्रा संस्मरण लेख्न पनि सम्भव भएन। भनेपछि यात्रा संस्मरण लेख्न कतिको महँगो हुन्छ, कतिको खर्चिलो हुन्छ यो?
वास्तवमा भन्ने हो भनेदेखि नेपाली साहित्यमा यात्रा संस्मरण लेख्नकै लागि भ्रमण गरिएका घटनाहरू चाहिँ औँलामा गन्ने जति मात्रै नै होलान्।
हजुर
धेरै जस्तो चाहिँ विभिन्न कामको सिलसिलामा कुनै सिलसिला मिलाएर जाँदाखेरि नै यात्राहरू लेख्ने गरेको देखिन्छ। तर विदेशी साहित्यकारहरू नियात्रा लेख्नकै लागि भनेर भ्रमणमा जान्छन्, हाम्रो त्यो अवस्था छैन। तर यो चाहिँ मेरो लगभग नियात्रा लेख्नकै लागि भने जस्तै नै कसरी भयो भनेदेखि म अरू कुनै कामले गएको थिइनँ, साहित्यिक हिसाबले नै घुम्न पनि जान्छु, एउटा किताबको विमोचन पनि होस् र केही जापानका ठाउँहरू पनि हेरेर अनुभूत गरौँ भन्ने थियो। त्यसकारण चाहिँ अब महँगो
खर्चिलो नै हुन्छ,
र खर्चिलो त हो नै, तर अब खर्च गर्नलाई मैले व्यवस्था गर्न सकेँ।
आत्मसन्तुष्टि पनि भयो।
आत्मसन्तुष्टि त अवश्य
जस्तै नि मैले यसैमा कुरा जोडेँ, यो नेपाली साहित्यकारहरूलाई भनौँ, साहित्यकारहरूले चाहिँ यो साहित्यलाई पेसाकै रूपमा अगाडि बढाउन सक्ने अवस्था छ कि छैन अहिले?
छैन।
बढ्न सक्छ कि सक्दैन त यो?
अब त्यो आशावादी त हुनुपर्छ, तर कस्तो छ भनेदेखि अब साहित्यलाई पेसा बनाउनलाई दुई तिनवटा कुरा छ।
हजुर,
एउटा कुरा त के छ भने पेसा बनाउने हो भनेदेखि यो म्यासिभ रूपमा अत्यधिक यसको उत्पादन हुनु पर्यो साहित्यको। जस्तो के छ भनेदेखि एउटा लेखकले 4-5 वर्षमा एउटा किताब लेखेर चाहिँ पेसा हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
जस्तो एउटा किसानले चाहिँ एक मुठी धान रोपेर म धान खेती गर्छु भन्दाखेरि हाँस उठ्छ नि, बारी चाहियो, खेत चाहियो, प्रशस्त हुनु पर्यो।
चाहियो
अब कुनै वर्ष चाहिँ अब एकदम राम्रोसँग अनाज फल्ला, कति वर्ष चाहिँ अब फोकटा पनि निस्केला धानको सट्टामा।
फल्ला
तर के छ भनेदेखि उसले निरन्तर गरिरहन्छ नि त।
निरन्तर।
त्यो हामी कहाँ त्यस्तो गर्ने अवस्था पनि भएको छैन र त्यो गर्ने आँट पनि मान्छेलाई धेरै छैन। हुन त अहिले पछिल्लो समयमा केही साहित्यकार साथीहरूले लेखेरै बाँच्ने सक्ने अवस्था भएको छ र हामी बाँचेका छौँ भनेर चाहिँ भन्नुभएको छ। तर मलाई चाहिँ अलिअलि शङ्का छ त्यसमा। त्यो के शङ्का छ भनेदेखि उहाँहरूले साहित्यभन्दा बाहेक अर्थकोबाट पनि कमाउनुहुन्छ।
हजुर, म यसैमा ठिकै छु भनेर पनि होइन, म साहित्यमै रमाएर होइन त्यो जुन आर्थिक पीडा चाहिँ मनमा राखेर पनि भनेको हुन सक्नु होला।
होइन, म चाहिँ अब साहित्यमा लागे पनि म अङ्कगणितको मान्छे, म एकाउन्टिङ अडिटिङको क्षेत्रको मान्छे।
हजुर,
म यसो हिसाब गरेर हेर्दाखेरि एउटा मान्छेले एउटा परिवार पाल्नलाई महिनामा कति खर्च लाग्ला, वर्षमा कति खर्च लाग्ला, त्यति बराबरको चाहिँ उसले चाहिँ आय आर्जन गर्नलाई कति किताब बिक्न पर्ला भनेर हिसाब गर्दाखेरि चाहिँ त्यो हिसाब मिल्दै मिलेन कि।
आयो।
त्यसकारण चाहिँ अझै गाह्रो छ।
भनेपछि यो त हामी एकदम गम्भीर विषय भयो, किनभने अझै पनि होइन एउटा साहित्यकारले भनौँ न यति धेरै दुःख गरेर सब कुरा छोडेर लेख्दा पनि बाँच्न नसक्नु, एउटा पेसाको रूपमा अगाडि बढाउन नसक्नु भनेको त हामीहरू नेपालमा दुःखकै कुरा हो नि।
तर यस्तो छ, हामीले संसार अलि बुझ्न बाँकी छ जस्तो लाग्छ मलाई केही केही कुरामा।
हजुर।
जस्तो भर्खरै मैले भारतमा गएको थिएँ, दिल्लीमा एउटा किताब मैले ल्याएँ, ममता कालिया र रविन्द्र कालिया भन्ने श्रीमान श्रीमती लेखक लेखिका हुन्। रविन्द्र कालिया चाहिँ दिवंगत भइसक्नुभयो, उनको श्रीमतीले चाहिँ श्रीमानको बारेमा लेखेको रवि कथा भन्ने एउटा किताब पढेँ। उहाँ भारतको निकै प्रख्यात साहित्यकार हो, एकदमै प्रख्यात साहित्यकार, ए ग्रेडकोमा पर्नुहुन्छ।
हजुर।
तर उहाँले त जीवनभर अर्थको अर्थको काम गर्नु भएको रहेछ, प्रेस चलाउनु भएको रहेछ, प्रेसमा घाटा खानु भएको रहेछ, कति दुःख पीडा बेर्नु भएको रहेछ भन्दाखेरि संसारमै लेखक पेसा हुने चाहिँ बहुतै कम छन्। के भनेदेखि एकदमै कमर्सियल किताबहरू लेख्नेहरू चाहिँ पेसामा छन्, तर निखर साहित्य लेख्ने मान्छेको चाहिँ लेखन पेसा हुन एक किसिमले दुर्लभ दुर्लभ छ संसारमै, अमेरिकामा पनि।
हजुर।
जस्तो अब तपाईँले पनि नाउँ सुन्नुभयो होला, नेपाली मूलको एकजना मात्रै छन् अमेरिकामा व्यावसायिक प्रकाशन गृहले किताब छाप्ने नेपाली लेखक, नेपाली मूलको लेखक, अमेरिकन लेखक, उहाँ चाहिँ सम्राट उपाध्याय। तर सम्राट उपाध्यायका ठुल्ठुला प्रकाशन गृहले अब आधा दर्जनभन्दा बढी किताबहरू प्रकाशित गरिसकेका छन्, तर उहाँको पेसा चाहिँ शिक्षण हो, उहाँ लेखन पेसा छैन।
हजुर।
साहित्य खासमा पेसै हुँदैन जस्तो लाग्छ मलाई।
हो
साहित्य भनेको पेसामा गएपछि त्यो अर्कै चिज बन्छ कि।
हो, यस्तो पनि हुन सक्छ नि त। जस्तै अब यता शिक्षण जुन हाम्रो पेसा छ, यहाँले भन्नुभयो शिक्षण पेसामा हुनुहुन्छ उहाँ भनेर, त्यो समय पनि साहित्य सृजनामै खर्चिने हो भने त अझ राम्रो साहित्य सृजना गर्न सकिन्थ्यो होला नि त।
सकिन्छ, तर रोजीरोटी त्यतिले पुग्दैन।
बिस्तारै त्यो पनि पाउन सकियोस् हैन, एउटा साहित्यलाई पनि पेसाको रूपमा।
हजुर हजुर। तर साहित्य लेखेर पनि केही आओस्, त्यसले केही चाहिँ लेखकलाई चाहिँ आर्थिक रूपले सपोर्ट गरोस् भन्ने त एउटा पक्ष हो, तर पेसै भन्ने कुरा चाहिँ अझै टाढाको कुरा हो।
यहाँले धेरै विधामा कलम चलाउनुहुन्छ, जस्तै कविता, कथा, उपन्यास, यात्रा संस्मरण, हास्यव्यङ्ग्य, समालोचना, निबन्ध हैन। अझ यहाँले अहिले त लामो कथा भनेर पनि लेख्नु भएको छ। यहाँलाई एकदमै मनपर्ने विधा, आफूलाई पोख्न खुसी लाग्ने विधा चाहिँ कुन हो
यस्तो छ, कुन विषय कसरी दिमागमा आउँछ त्यसले आफै बाटो खोज्छ विधा।
प्रस्तुत गर्ने? ए हजुर
त्यसकारण चाहिँ अब कहिलेकाहीँ मुक्तकले नै म एकदमै सन्तुष्ट हुन्छु, कहिले कथा नलेखिकन सन्तुष्ट हुन्न, कहिले उपन्यास नलेखी हुन्न।
हजुर, भनेपछि विषय अनुसार फरक पर्छ।
त्यो हो कुरा। विषयले नै माग गर्छ विधालाई।
अलिकति लामो कथाको कुरा गर्न मन लाग्यो। यो लामो कथा नै चाहिँ किन लेख्नुभयो? अर्को कथामा अट्ने विषय हुँदैन यसमा?
कथा भन्दाखेरि अब यसलाई हेर्दाखेरि कसरी देखिन्छ भनेदेखि हामी एउटा कथा भन्छौँ, एउटा घटना आउँछ, एउटा केही विवरण आउँछ, सकिन्छ।
हजुर,
तर लामो कथा भनेपछि अलिकति विस्तृत रूपमा, अलिकति सघन रूपमा र आन्तरिक रूपमा त्यसको विकास हुन्छ र पाठकले पढिसक्दाखेरि एउटा अमिट छाप पर्ने सम्भावना चाहिँ लामो कथामा जति छ, साधारण कथा अथवा छोटा कथा अथवा मझौला कथाहरूमा चाहिँ त्यति हुँदैन, किनभने त्यसमा एउटा घटना र केही परिवेशमा मात्रै सीमित हुन्छ। यो चाहिँ अलिक बढी सघन रूपमा भए हुनाले।
उपन्यास जस्तै जस्तै हुन्छ कि?
उपन्यास चाहिँ बाह्य रूपमा पनि विकास हुन्छ, त्यसले गर्दाखेरि यसको आकार पनि अझ बढी ठुलो हुन्छ। यो चाहिँ आन्तरिक मात्रै विकास भए हुनाले उपन्यास र अथवा लघु उपन्यास र लामो कथामा पनि फरक छ, उपन्यास र लामो कथामा पनि फरक छ। लामो कथा अलि बेग्लै
कथा लेख्दाखेरि प्रवासी नेपालीहरूको कथा कतिको समेट्नु भएको छ त?
छ। जस्तो अब यो उसमा यो गन्तव्य गणवाल जुन मेरो पहिलो घोषित रूपको ऊ हो, लामा कथाहरूको सङ्ग्रह हो, त्यो सङ्ग्रहमा पनि प्रवासका कथाहरू आधाभन्दा बढी छन् र ठ्याक्कै अहिले भनिदिइहालौँ, यो वर्ष नै त्यो प्रोजेक्ट पुरा हुँदैछ।
लामा कथा। हजुर,
प्रवासकै लगभग पृष्ठभूमिका अरू लामा कथाहरूको अर्को कलेक्सन, दोस्रो सङ्ग्रह पनि म यही वर्षभित्र निकाल्ने जमर्कोमा छु। 7वटा कथा त्यसमा रहनेछन्, 5वटा पुरा भइसकेका छ, छैठौँमा काम गर्दैछु, सातौँ लेखेपछि त्यो पुरा हुन्छ
भनेपछि त्यो पुस्तक पढ्दा चाहिँ हामीले प्रवासका दुःख, पीडा अनि त्यो भित्रका खुसीहरू सबै पढ्न पाउँछौँ हैन?
अवश्य।
त्यो एउटा प्रवासमा चाहिँ एउटा खुसी, राम्रो हैन, सुन्दर देखेर जान्छौँ, तर त्यहाँभित्र पनि त पीडा छन् नि।
होइन, यस्तो त मान्छेको जीवनको पाइला पाइलामा सुख पनि छ, दुःख पनि छ। अब त्यो कसरी त्यसलाई
प्रस्तुत गर्ने
उल्लिने, हेर्ने, कसरी त्यसलाई चाहिँ आफूले त्यसलाई भोग्ने अथवा चाहिँ कसरी सोच्ने भन्ने कुरा मात्रै हो। नत्र भनेदेखि त मान्छेको जीवन भनेकै सुख र दुःखको दुईटा पाटो त हो नि।
दुःख भएन भने सुखको अनुभूति नै भएन नि हैन? जस्तै अब यहाँले सृजना गर्दाखेरि हैन, अब प्रवासमा हुनुहुन्छ, केही समय नेपालमा पनि आउनुहुन्छ, यहाँ कस्ता विषय चाहिँ लेख्नलाई छुटेको छन्, कुन विषय चाहिँ मैले समेट्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो त लेख्ने क्षेत्र त यति विशाल, यति धेरै छ कि मैले लेखा त त्यो 100मा थोपा जस्तो मात्रै जस्तो लाग्छ, लेख्न बाँकी प्रशस्त छ।
तैपनि
यो भनौँ न चाहिँ भर्जिन फिल्ड भन्छन् नि, त्यो चाहिँ प्रशस्त छ नेपाली साहित्यमा।
यहाँले अब प्रवासका पीडाहरू लेख्नु भएको छ, पोख्नु भएको छ हैन? त्यस्तै गरी नेपालमा हुँदाखेरि, नेपालमा रहँदाखेरि यहाँका कुराहरू चाहिँ विदेशमा गएर प्रस्तुत गर्नुहुन्छ कि हुन्न त?
दुवै छ। अहिले चाहिँ कस्तो छ भनेदेखि नेपालको पृष्ठभूमिको पनि म कथाहरू लेखिरहेको हुन्छु, प्रवासको पृष्ठभूमिको पनि कथा लेखिरहेको हुन्छु। कहिले चाहिँ प्रवास र नेपालको दुवैको मिश्रण आधा आधा पनि हुन्छ, त्यो दुवै छ। जस्तो एउटा मैले लघु उपन्यास सकिया छु, त्यसमा आधा अमेरिका आधा नेपाल छ।
नेपाल छ, नेपाल त कहीँ गए पनि बिर्सिन सकिँदै सकिँदैन नि हैन? कुराकानीमा पुनः प्रवेश गर्छौँ, त्योभन्दा पहिला एउटा कविता सुन्छौँ यहाँको।
हस्। हाँसिरहेका आँसुहरू, आँसुका थोपाहरू, आँसुका ढिक्काहरू अचानक एक दिन भेला भए। आँसुका थोपाहरू, आँसुका ढिक्काहरू अचानक एक दिन भेला भए। त्यो भेलाले बृहत भेला आयोजना गर्यो, बृहत र्याली निकाल्यो, बृहत आमसभा गर्यो, र निष्कर्ष निकाल्यो, युगौंदेखि हामीहरू रोइरह्यौँ, युगौंदेखि हामीहरू रोइरह्यौँ, मान्छेको दुःख पीडामा साथ दिइरह्यौँ, डाँकोलाई साथ दियौँ, हिक्कालाई साथ दियौँ, भो पुग्यो रुन पुग्यो, भो पुग्यो रुन पुग्यो, अब हाम्रो हाँस्ने पालो, भो पुग्यो रुन पुग्यो, अब हाम्रो हाँस्ने पालो, खित्का छोड्ने पालो, अट्टहास गर्ने पालो। त्यसपछि मानिसहरू छटपटीमा छन्, त्यसपछि मानिसहरू छटपटीमा छन्, दुविधामा छन्, अन्यलमा छन्, अहो अब के हुने हो? आँसुले रुन छाडेपछि यो दुनियाँ कस्तो हुने होला? आँसुले रुन छाडेपछि यो दुनियाँ कस्तो हुने होला? साँच्चै आँसुहरूले रुन छाडेर हाँस्न थाले के हुने होला? साँच्चै आँसुहरूले रुन छाडेर हाँस्न थाले के हुने होला?
के कुरालाई प्रस्तुत गर्न खोज्नुभयो यसमा?
कस्तो भनेदेखि यो परम्परागत हो नि त, रुनु भनेको परम्परागत हो, आँसु खसाल्नु भने परम्परागत हो।
परम्परा हो,
यसलाई चाहिँ अब रिभर्स, यो विपरीत ढङ्गबाट सोच्दा कस्तो हुन्छ, एउटा कल्पनाशीलता पनि हो र सधैँ मान्छेले रुनुपर्छ भन्ने जरुरी छैन नि।
कस्तो हुन्छ होला? छैन नि।
हुन त हाँसो, खुसीमा पनि आँसु आउँछ, दुःखमा पनि आँसु आउँछ, तर पनि धेरै प्रतिनिधित्व चाहिँ दुःखको आँसुले गरेका हुन्छ। त्यसकारण मैले यसलाई चाहिँ विपरीत कोणबाट चाहिँ यसलाई हेर्न खोजेँ।
आँसुहरू पनि हाँस्छन् हैन?
हँसाइदिनु पऱ्यो नि त कहिलेकाहीँ।
हजुर। यति धेरै पुस्तक प्रकाशन गर्नुभएको छ यहाँले हैन? पाठकहरूले नि कस्ता विषयहरू चाहिँ मन पराउनुहुन्छ? आफूले लेखेका कस्ता विषयहरूलाई चाहिँ बढी पढेको पाउनुहुन्छ?
यस्तो हुँदो रहेछ। अब नियमित पाठक अथवा साथीभाइ सहकर्मी लेखकहरूले चाहिँ मैले जे लेखिरहेको छु त्यही नैमा उनीहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिइरहेका हुन्छन्। जस्तो अब म सन् 1992मा बेलायत गएँ, करिब 6 महिना बसेर फर्किएपछि एउटा किताब लेखेँ फेरो। त्योभन्दा पहिला मैले नियात्रा लेखेको थिइनँ।
हजुर।
त्यो निस्किएपछि अत्यन्त चर्चित भयो, धेरैले चर्चा गर्नुभयो, अत्यधिक त्यो पढियो। त्यसपछि मान्छेले भन्न थाले तिम्रो नियात्रा चाहिँ एकदम अब्बल छ भनेर भने। अब मैले त्यो नलेखा भएदेखि त कतिले सम्पादकहरूले तिमी कथाकार हौ, कथा ल्याऊ कथा ल्याऊ भन्थे। अनि पछि चाहिँ त्यो मन परेपछि तिम्रो त नियात्रा पनि राम्रो हुँदो रहेछ भन्न थाले। त्यसकारण चाहिँ यो आफूले इमान्दारीपूर्वक नयाँ नयाँ ढङ्गले, नयाँ सोचले, नयाँ दृष्टिकोणले चाहिँ लेख्दै जाने हो भनेदेखि अब पाठकलाई मन पराउने बनाउन सकिन्छ। पाठकले मन कस्तो पराउँछ भनेर लेख्ने होइन कि आफूले नै पाठकलाई दिने हो।
स्थान र परिवेशले चाहिँ कतिको प्रभाव पार्छ लेखनमा?
स्थान र परिवेशले त प्रभाव त पार्छ, तर कस्तो प्रभाव भनेदेखि अब त्यो लेखनको विषयलाई पर्ने प्रभाव एउटा, लेख्नलाई प्रभाव पार्ने प्रभाव अर्को हो, दुईटा फरक फरक हो।
हजुर।
अब लेख्नको लागि विषयको हिसाबले त जति धेरै ठाउँहरू घुमियो, जति परिवेशहरू चार्न सक्यो, त्यसले चाहिँ नयाँ नयाँ पृष्ठभूमिमा कथा रचना अथवा विभिन्न रचना गर्न मद्दत पुर्याउँछ। अर्को लेख्नको लागि हो भनेदेखि त म त प्लेनमा पनि लेखिरहेको हुन्छु, बसमा पनि लेखिरहेको हुन्छु, कफी सपमा गएर पनि लेखिरहेको हुन्छु, त्यसले केही पनि फरक पर्दैन। आफ्नो मस्तिष्कमा भएको चाहिँ जुन सिर्जना दिमागले सिर्जना गरिसकेका चिज त्यो अब कम्प्युटरको ल्यापटपमा ल्याउने हो कि अथवा हातले लेख्ने हो, त्यति मात्रै फरक हो। त्यो जहाँ भए पनि के फरक पर्दैन, त्यसले
भनेपछि त्यसले खासै प्रभाव पार्दैन।
पर्दैन।
जस्तै अब यहाँ प्रवासमा हुनुहुन्छ अमेरिकामा, जस्तै अब त्यहाँ जति सजिलो सोचिन्छ त्यति सजिलो हुँदैन भनिन्छ हैन? हामी एक दुई दिन काम नगरेर पनि नेपालमा हामीहरूलाई खासै अप्ठ्यारो हुँदैन, विदेशमा अलिकति गाह्रै नै हुन्छ, आफ्नो काम पनि हैन, हरेक कुरा व्यवस्थापन गर्नु पर्यो। अनि साहित्य सिर्जना चाहिँ कतिखेर गर्नुहुन्छ?
यस्तो छ, यो साहित्य सिर्जना भनेको मैले चाहिँ मेरो चाहिँ अहिले चाहिँ अब जीवनकै एउटा अङ्ग जस्तो छ।
हजुर।
सास फेर्नु, बिहान उठेर चिया खानु, बिहान बेलुका खाना खानु भने जस्तै हो साहित्य मेरो लागि। त्यसकारण चाहिँ त्यसले केही फरक पर्दैन। र अर्को कुरो यहाँले जुन भन्नुभयो नि अमेरिका विदेशमा एकदम गाह्रो हुन्छ, समय हुँदैन भन्ने कुरो, त्यो चाहिँ आंशिक सत्य हो जस्तो लाग्छ।
हो,
किनभनेदेखि अब हामी धेरै सपनाहरू एकैपल्ट चाहिँ हासिल गर्न खोज्यौँ भनेदेखि त गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
अब हामीलाई घर पनि चाहिएको छ, गाडी पनि चाहिएको छ, नेपाल पनि पैसा पठाउनु परेको छ, त्यहाँ पनि ब्याङ्क ब्यालेन्स राख्नु परेको छ भनेपछि त एउटा कामले पुग्दैन, दुईवटा पनि काम गर्नु पर्ला, त्यसपछि समस्या पर्ला।
पर्यो,
तर एउटा आरामको जिन्दगी बिताउँछु भन्ने हो भनेदेखि फुर्सद त फुर्सदै छ नि। किनभने अब वैधानिक रूपले अमेरिकामा काम गर्ने भनेको 40 घन्टा हो, 5 दिन 8-8 घन्टा भनेपछि त प्रत्येक दिन 16 घन्टा खाली छ, प्रत्येक हप्तामा चाहिँ 48 घन्टा खाली छ 2 दिन भन्दाखेरि फुर्सद म त फुर्सदै फुर्सद देख्छु, तर त्यो बेफुर्सद बनाएको आफूले आफैलाई नै दुःख दिएको हो, त्यही हो।
खाली छ, ओभर टाइमले।
ठुलो सपना र धेरै हासिल गर्ने इच्छा र छोटो समयमा धेरै चिजहरू हासिल गर्ने इच्छाले हो त्यो।
मैले अर्को कुरा जुन हजुर प्रवासमै रहेर पनि त्यहाँ उतै बसे पनि अनलाइनहरूमा दिवंगत साहित्यकारहरूको बारेमा लेखेको पनि देख्न पाइन्छ, त्यसको कसरी गरिरहनु भएको छ?
हजुर,
मतलब त्यो चाहिँ कति साहित्यकारहरूलाई समेट्नु भएको छ?
यस्तो हो क्या, मैले चाहिँ आफूले प्रत्यक्ष भेटेका देखेका मभन्दा अघिल्ला पिँढीका साहित्यकार र दिवंगत केही मित्र साहित्यकारहरूको बारेमा मैले लेखेको छु। त्यो झन्डै मैले 80-90वटा जति लेखिसकेको छु। त्यो चाहिँ कस्तो लाग्यो भनेदेखि कतिपय साहित्यकारहरूलाई अब समयक्रममा दिवंगत बिर्सिन्छ, नयाँ पुस्ताले चाहिँ अब भनौँ न मभन्दा अघिल्लो पुस्ता र मभन्दा पछिल्लो पुस्ताको बिचमा त म छु, मैले पुल बनाइदिने हो भने त्यो दुईटा पुस्ताको बिच चाहिँ अब सम्बन्ध गाँसिन्छ। पुरानो पुस्ताको बारेमा मान्छेलाई त मैले भेटेको छु, जस्तो देवकुमारी थापालाई मैले भेटेको छु, इन्द्रबहादुर राईलाई भेटेको थिएँ, अथवा चाहिँ भवानी घिमिरेलाई भेटेको थिएँ। अब उहाँहरूको नाउँ सुनेको नभेट्ने मान्छे त प्रशस्त छन् नयाँ पिँढीमा।
हो
मैले उहाँहरूसँग भेटेको अनुभूतिसहित उहाँहरूको बारेमा, उहाँहरूको योगदानको बारेमा मैले लेखिदिएँ भनेदेखि त नयाँ पुस्ताले जान्दछन्, उनीहरूलाई थाहा हुन्छ।
हो,
र अर्को कुरा के छ भनेदेखि जस्तो कतिपय मान्छेहरू चाहिँ विदेशमा अब भनौँ न बर्मातिर अथवा कतैतिर चाहिँ नेपालको नेपालीहरू गयो भनेदेखि पशुपतिनाथबाट आएको हाम्रो चेली मतलब माइती देशको मान्छे भनेर चाहिँ हात ढोक्छन् रे, यो पशुपतिनाथलाई ढोक्या जस्तो हुन्छ भन्छन्।
हजुर,
त्यस्तै मैले भेटेको देखेको साहित्यकारको बारेमा मैले लेखेको भनेपछि मप्रति हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, किनभने मैले ती मान्छेलाई त भेटेको थिएँ तर उनीहरूले त भेटेको छैन, नाउँ मात्रै सुनेको थिएँ भनेपछि भेट्ने मान्छेले नै लेखेको भन्दाखेरि उनीहरूलाई पनि एउटा इम्प्रेसन पर्छ,
भेटा थिएँ। वास्तविक हो यो कुरा चाहिँ भन्ने हुन्छ।
वास्तविक पनि हुने हो। किनभने मैले त भेटेको थिएँ, अब सँगै बसेको थिएँ, अब सङ्गत गरेको थिएँ, तिता मिठा घटनाहरू चाहिँ कहाँ
यस्तो थियो अरे भनेर लेख्नु र यस्तो थियो भनेर लेख्नुमा कति फरक हुन्छ।
त्यही त अब जस्तो खानपान अथवा हिँडडुल सँगै मञ्चमा बसेर कविता पढेका कुराहरू त्यो भन्दाखेरि कतिपय मान्छेहरूलाई चाहिँ ओहो फलाना मान्छेले त यसरी गरेको रहेछ भन्ने कुरो पनि आउँछ। ती सबको लागि चाहिँ
भनेपछि मिठो अनुभवको लागि पनि,
मिठो प्लस एउटा इतिहासलाई चाहिँ जीवन्त राख्न र त्यो निरन्तर मानिसहरूलाई त्यो जानकारी होस् भन्ने पनि हो।
इतिहासको लागि पनि। हामी नि विदेशी जुन लेखकहरूको पुस्तकहरू यति धेरै पढ्छौँ होइन, खोजी खोजी पढ्छौँ।
हजुर,
हाम्रो जुन नेपाली साहित्यहरू चाहिँ अन्य देशहरूमा लैजानको लागि हामीले के गर्नुपर्छ? अर्को कुरा पनि जोडेँ, यहाँको पुस्तकहरू पनि अङ्ग्रेजीमा अनुवाद पनि गर्नुभएको छ होइन?
होइन, मेरो यस्तो छ, अङ्ग्रेजीमा एउटा उपन्यास अनुवाद भएको छ, प्रकाशन भएको छैन।
हजुर,
अहिले प्रकाशनको संसार अहिले निकै परिवर्तन भएको छ। अहिले चाहिँ अन डिमान्ड पब्लिकेसनहरूको चाहिँ त्यसको चाहिँ धेरै चाहिँ मार्केट चाहिँ त्यसको आइरहेको छ। ठुला ठुला प्रकाशन गृहहरूले अति थोरै किताब छाप्न थालेका छन्, पहिलाको जस्तो छाप्दैनन् होइन। अहिले धेरै जस्तो डिजिटल संसारमा पनि गएको छ।
डिजिटल।
तर त्योभन्दा पनि अनुवाद गर्दैमा र अङ्ग्रेजीमा प्रकाशित हुँदैमा संसारका मान्छेले पढ्छन् भन्ने जरुरी छैन, किनभने त्यो पढ्नलाई त थाहा पाउनु पऱ्यो नि। यसको बारेमा म एउटा तपाईँलाई छोटो अनुभव डायमन्ड शमशेर राणाले एकपल्ट बताउनु भएको थियो। डायमन्ड शमशेर राणाको किताब फ्रेन्चमा अनुवाद भयो।
हजुर
त्यो फ्रेन्चमा अनुवाद भइसकेपछि त्यो अनुवाद भइसके उहाँले नै बताउनु भयो मलाई। अब यो पनि यो उहाँको बारेमा पनि लेखाएको छु अघि भने जस्तै, त्यहीसँग रिलेटेड पनि हुन्छ।
हजुर हजुर।
अनि उहाँले के भन्नुभयो भनेदेखि विदेशमा किताब छाप्ने चलन चाहिँ कस्तो हुन्छ भने 1000, 2000, 5000 छाप्ने होइन, कुन आफ्नो नेटवर्कमा कति डिमान्ड हुन्छ त्यो अनुसार मात्रै छापिन्छ र छाप्ने बित्तिकै मार्केटमा जान्छ त्यो डिमान्ड अनुसार। अनि सुरुमा चाहिँ स्याम्पल कपी, नमुना कपी छापिन्छ, नमुना कपी चाहिँ सबै ठाउँमा पुर्याइन्छ। डायमन्ड शमशेरको सेतो बाघ फ्रेन्चमा छापियो र नमुना कपी सबै ठाउँमा पठाइयो। अनि सबैले वेट प्रतीक्षा गरेर बसे कति कपी अर्डर आउँछ अनि मार्केटमा जाने, तर एउटा पनि अर्डर आएन।
आएन।
किन अर्डर आएन भने संसारका मान्छेलाई डायमन्ड शमशेर भन्ने त थाहै थिएन नि। नेपालमा पनि लेखक छ, साहित्यकार छ भन्ने त्यो फ्रेन्च पढ्ने मान्छेलाई थाहै रहन्छ, ती पाठकहरूलाई।
हजुर,
त्यसकारण चाहिँ मेरो किताब यस्तो भयो भनेर उहाँले भन्नुभएको थियो। त्यस्तै गोविन्दगिरी प्रेरणाको किताब अङ्ग्रेजीमा भव्यसँग चाहिँ यहाँ निकालेर छापियो भने पनि पढ्छन् भन्ने जरुरी छैन, किनभने म पहिला चिनिनु पर्यो, मेरो भाषा चिनिनु पर्यो, मेरो देश चिनिनु पर्यो।
नेपाल चिनिनु पर्यो पहिला, त्यसपछि चिनाउन सकिन्छ, पुर्याउन सकिन्छ होइन त?
हो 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 हो
यहाँको एउटा जुन अघि हामीले कुरा पनि गरेको थियौँ, टुप्लुक्क टोकियो भनेर होइन, त्यसैको अथवा कुनै जुनसुकै यहाँलाई मनपर्ने एउटा बुकको थोरै हरफ पढेर हामी कार्यक्रमको अन्त्य गर्छौँ।
हजुर।
आत्महत्याको जङ्गल। जापानमा एउटा जङ्गल रहेछ विश्वविख्यात, जहाँ चाहिँ मान्छेहरू आत्महत्या गर्न जाँदा रहेछन्।
हजुर,
सुन्दा अनौठो लाग्यो होला, तपाईँले सुन्नुभएको थिएन।
एकदमै थिएन।
त्यो आत्महत्याको जङ्गलमा जाँदाखेरि कस्तो अनुभूति भयो भनेर म त्यही जङ्गलमै साथीसँग पुगेको थिएँ।
पुगेर
त्यसको एउटा सानो अंश। हामी फर्कँदै गर्दा आत्महत्याको जङ्गलको प्रसङ्ग सम्झनामा आयो। त्यसको कारण हो 2072 सालमा प्रकाशित लेखिका प्रभा बरालको यात्राकृति। उनी जापान बस्दाका अनुभूति समेटिएको उक्त पुस्तकको शीर्षक नै आत्महत्याको जङ्गल भएकोले मेरो सम्झनामा टड्कारो आयो। तर प्रभाले आत्महत्याको जङ्गल भौतिक रूपमा भ्रमण नगरिकन सुनेको र पढेको आधारमा लेखेकी रहेछन्। त्यो जङ्गल त्यतै कतै बाटोमै हो भनेपछि लौ फुजी पर्वत त देख्न पाइएन नै, आत्महत्याको जङ्गल हेरेर चित्त बुझाउनु पर्यो भनी हँसी मजाक गर्दै हामीले GPS लगायौँ र लाग्यौँ आत्महत्याको जङ्गलतर्फ। आओ किगाहारा सुसाइड फरेस्ट भन्दा रहेछन् त्यस जङ्गललाई। फुजी पर्वतको छायामा रहेको यो जङ्गल विश्वमै आत्महत्याको लागि चर्चित दोस्रो ठाउँ रहेछ। आत्महत्या अर्थात् आफ्नो जीवन आफैले समाप्त पार्ने प्रक्रिया, यसका लागि पनि लोकप्रिय ठाउँ। क्या विडम्बनामा कुरा भन्ने लागिरह्यो मलाई। मर्नका लागि अति उपयुक्त ठाउँ रे भयो त। अब पुलिसले साइनबोर्ड राखेका हुँदा रहेछन्, तपाईँको जीवन तपाईँका मातापिताको बहुमूल्य उपहार हो, कृपया मर्ने निर्णय गर्नुभन्दा पहिला पुलिससँग सम्पर्क गर्नुहोस्। यो त प्रहरी र सरकारको कर्तव्यको कुरा भयो, तर मर्न जाने मानिसले यी सब साइनबोर्ड हेरेर कसरी विचार बदल्थ्यो होला भन्ने पनि लागिरह्यो मलाई।
मर्नको लागि त्यहाँ मान्छे जान्छन् हैन,
त्यो जङ्गलमै जाँदाखेरि चाहिँ एक प्रकारको आङ सिरिङ्गै भयो। अहिले पढिरहँदाखेरि पनि अब मेरो सिरिङ्गै भयो, किनभनेदेखि त्यो चिसो कस्तो कस्तो भनौँ न, अब हामीले चिहान भन्ने बित्तिकै कस्तो हामी अनुभव गर्छौँ नि, त्यस्तै त्यहाँ जङ्गलमा गएपछि त्यो जङ्गलै आफसे आफ चिसो भएको जस्तो, हामी नै चिसो भएको जस्तो मानसिक रूपले त्यस्तो फिल भयो र पुरा त्यो एरिया घुमेर आयौँ।
सिरिङ्ग भयो,
त्यस्तो पनि रहेछ जापानमा। अब यो कुनै दिन जापान जाने साथीहरूले अब त्यो साँच्चै अनुभूत गर्न चाहनुभयो भने त्यो पनि ठाउँ छ भन्ने कुरो यो किताबले पनि देखाउला।
जान सकिन्छ। यसै यहाँका प्रत्यक्ष यात्रा संस्मरणका कुराहरू लगायत अन्य साहित्य सृजनाका कुराहरू गर्ने धेरै मन थियो। देश विदेश घुमेर लेख्नुभएका जुन यात्रा संस्मरणहरू, हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यति छोटो समयमा पनि धेरै कुरा आयो, पाठकहरू दर्शक श्रोताहरूसँग पुग्न पायो। धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार गोविन्द गिरी प्रेरणा। आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।